नमस्कार अनि स्वागत छ यहाँलाई।
आशीर्वाद छ बाबु, आराम।
आरामै हुनुहुन्छ? हजुरको परिचय?
परिचय त मेरो अर्घाखाँची चितिका घर पर्यो।
नाम के हजुरको?
मेरो नाम हो टेकाराज अर्याल।
टिकाराज अर्याल।
टेकाराज।
टेकराज अर्याल। अनि अहिले यहाँ काठमाडौँ शङ्खमूलमा बसाइ?
काठमाडौँ शङ्खमूलमा बसाइ छ, छोराबुहारी यहीँ छन्।
ए हजुर। अनि कति उमेर पुग्नुभयो तपाईँ?
म अहिले नागरिकता त घटियो छ अथवा उमेर त मेरो 76 वर्ष भयो बाबु।
76 वर्ष पुग्नुभयो। अनि अहिले देशमा चुनावी वातावरण छ,
चुनावी वातावरण त हो हल्ला छ, अथवा चाहिँ घर भोट हाल्न सकुला नसकुला, कसलाई दिएर के हुन्छ भन्ने निश्चित कुरा केही छैन, यस्तै छ। काङ्ग्रेसलाई पनि भोट दिएर हेरियो, एमालेलाई पनि भोट दिएर हेरियो, माओवादीलाई पनि भोट दिएर हेरियो, यिनीहरूबाट केही माखो मरेन। किनभने मेरा छोराहरू 3 भाइ छन्, मेरा चाहिँ छोराहरूले रोजगार पाएनन्, म पनि सक्दो रोजगार पाएँ, मैले पनि काम गर्थेँ, यस्तै छ। भोट हाल्ने भनेर गयो, अब झन् पाएन पुस, रोजगार कसैलाई पाइन्न, उनीहरूले भत्ता खान्छन्, उनीहरूलाई चाहिँ बनायो, केही पनि छैन। गाडी पठाउँछन्, भोट माग्न आउँछन्, यस्तो गर्छु उस्तो गर्छु भन्छन्, भोट पाइसकेपछि उनले फर्केर हेर्दैनन्।
देश विकास भयो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
देश विकास त भयो र कहाँ भयो कहाँ भयो, हाम्रो गाउँतिर त्यही हालचाल छ, कसैले हेर्दैनन्।
बाटो बनाए भन्छन्, गाडी
अथवा बाटो त बनाए, नबनाएकालाई होइन, बाटो त बनाए, यिनी चाहिँ रोजगारको सिर्जना हुनपर्ने, रोजगारको सिर्जना भएन।
ठाउँ ठाउँमा गाउँ ठाउँमै स्थानीय सरकार बनाए भन्ने कुराहरू पनि गरे।
गाउँठाउँमा ठाउँ ठाउँमा अथवा पानी पनि ल्याए, हामीलाई पानी अघिको दुःख थियो, अहिले पानी पनि आएछ। त्यो चाहिँ नि एउटा पानीको सुविधा त भएको छ, बाटोको सुविधा त भएकै छ भनौँ। अथवा यसमा चाहिँ नि हाम्रो चाहिँ रोजगारको सिर्जना केही भएन।
हजुर, अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो तपाईँलाई याद छ?
अब त्यति याद छैन कहिले भोट हाल्न गइयो होला, कहिले गइएन होला, कहिले परदेशतिर भइयो, यस्तै भयो बाबु। अब यहाँ चाहिँ रोजगार पाइएन, यस्तै छ।
केही पनि परिवर्तन भएन देशमा?
परिवर्तन त अथवा पानी थिएन, पानी खाइयो छ, बाटो थिएन, अब चाहिँ बाटो पुग्यो, यस्तै हो।
शिक्षा राम्रो भयो, स्वास्थ्य पुग्यो भन्ने कुराहरू पनि गरे।
गरे यहाँ चाहिँ के हो भने रोजगारी सिर्जना भएन। फेरि हामीलाई यो अघि भन्न अथवा महिनाको 4000 भत्ता पाइयो छ, सरकारले भत्ता दिँदाखेरिमा अथवा ऊ स्तर हेरेर भत्ता दिनुपर्छ। जसको आम्दानी छ, जसले घर भाडा उठाउँछ उसलाई पनि उही हिसाब, अब कसो केही आइसुरत छैन उसलाई पनि उही हिसाब। यो चाहिँ नि यो दलितलाई अगाडि साह्रो, दलित त कोही हुने खाने पनि छन् नि, उनलाई 60 वर्षबाट भत्ता, हाम्रो 70 वर्ष काटेपछि भन्ने कुरा यस्तो पनि छ है। तर यो चाहिँ नि कोही हुने खाने कोही नहुने, यस्तै हिसाबले हाम्रो चाहिँ नि यहाँ चाहिँ नि भत्ता आफ्नो स्तर हेरेर आइसुरत कस्तो छ त्यस हिसाबले आइसुरत भएकोलाई भत्ताको के काम छ र?